नमस्कार, आइपो हब नेपालमा तपाईंलाई स्वागत छ। जलविद्युत नेपालको भविष्य हो र यही भविष्य निर्माण गर्ने यात्रामा अब अर्को नाम थपिएको छ, हिमस्टार ऊर्जा कम्पनी। कम्पनीले अहिले सर्वसाधारणका लागि आइपिओ ल्याएको छ। तर के यो लगानी गर्ने सही समय हो? यसको पुरानो इतिहासदेखि हालको स्थितिसम्मका महत्त्वपूर्ण सत्यहरू तल उल्लेख गरिएका छन्। कम्पनीको अवस्था। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको यात्रा 2010मा सुरु भयो। यो कम्पनी अहिले सोलुखुम्बु र ओखलढुङ्गा जिल्लामा 5 मेगावाटको बुकु कपाती खोला हाइड्रो पावर प्रोजेक्ट निर्माण गरिरहेको छ। 2074मा सार्वजनिक कम्पनी बनेपछि यसले पुँजी सङ्कलन गर्दैछ र अब तपाईँको पनि यसमा साझेदारी हुन सक्छ।
आयोजना विवरण।
रन अफ रिभर ROR प्रणालीमा आधारित यो आयोजना करिब रु. 109 करोडमा निर्माण हुँदैछ। हाल 95% काम सकिएको छ र निकट भविष्यमा उत्पादन सुरु हुनेछ। परियोजनाको विद्युत बिक्री गरेर कम्पनीले स्थायी आम्दानी सुरु गर्नेछ।
आइपिओको सम्पूर्ण विवरण।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषय, आइपिओ। कम्पनीले कुल 11,19,000 किता सेयर निष्कासन गर्दैछ। बाँडफाँट यस्तो छ। आयोजना प्रभावित 1,86,500 किता, वैदेशिक रोजगारमा रहेका नेपाली 93,250 किता, कर्मचारीहरू 18,650 किता, सामूहिक लगानी कोषहरू 46,625 किता, सर्वसाधारणका लागि 773,975 किता। महत्त्वपूर्ण मिति र विवरण। मिति असार 24देखि 27, नभरिए साउन 6सम्म। मूल्य रु. 100 प्रति किता, न्यूनतम आवेदन 10 किता, अधिकतम आवेदन 10,000 किता। आवेदन माध्यम मेरो सेयर र CASBA। जोखिम र अवसरहरू। अब कुरा गरौँ लगानीकर्ताले जान्नै पर्ने कुरा, जोखिम र अवसर। अवसरहरू। जलविद्युत क्षेत्र नेपालको दीर्घकालीन ऊर्जाको भविष्य हो। आयोजना लगभग तयार छ, जसले छिट्टै आम्दानी सुरु हुने सङ्केत गर्छ। पहिलो 5 वर्षमा उत्पादन सुरु भएपछि स्थायी आय सुरु हुनेछ। जोखिमहरू। निर्माण ढिलो भयो भने आम्दानी पनि ढिलो हुन सक्छ। क्रेडिट रेटिङ BB मध्यम जोखिम रहेको छ, जसले केही जोखिम रहेको देखाउँछ। पहिलो 2-3 वर्ष लाभांश नआउन सक्छ, जुन जलविद्युत आयोजनाहरूमा सामान्य हो। यस्ता आइपिओमा लगानी गर्दा तुरुन्त लाभभन्दा दीर्घकालीन सोच आवश्यक हुन्छ। उदाहरणसहित व्याख्या। मानौँ तपाईँले 50 किता अर्थात् रु. 5,000को आइपिओ आवेदन गर्नुभयो। अब 3 वर्षपछि कम्पनीले प्रति सेयर रु. 10 लाभांश दिन थाल्यो भने लाभांश is to 50 times 10 equals 500 वर्ष। 3 वर्षमै तपाईँको रु. 1,500 फिर्ता हुनेछ। भविष्यमा सेयर मूल्य रु. 200 पुगे भने 50 किता टाइम्स 200 इक्वल्स रु. 10,000 फौ। यसरी लाभांश प्लस बजार मूल्यले तपाईँको लगानी 2 गुणा पनि हुन सक्छ। निष्कर्ष। हिमस्टार ऊर्जाको आयोजना लगभग तयार छ, अब आम्दानी सुरु हुन मात्र बाँकी छ। यदि तपाईँ जलविद्युतको भविष्यमा विश्वास राख्नुहुन्छ भने यो आइपिओ तपाईँको पोर्टफोलियोमा स्थान दिन लायक हुन सक्छ। तर लगानी निर्णय सोच सम्झेर गर्नुहोस्, माइनस भिड होइन, बुद्धि अनुसार। यस्तै सत्य र अनुसन्धानमा आधारित आइपिओ सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल आइपो हब नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। लाइक, सेयर र कमेन्ट गरेर आफ्नो विचार राख्नुहोस्। तपाईँ लगानी गर्नुहुन्छ होइन भने किन? कमेन्टमा भन्नुहोस्।